पब्लिक बस चढेर अनि लोकप्रिय बन्छु, पब्लिक बस चढेर मैले चाहिँ जनताको चाहिँ मन जितेर अब भोलि मैले चाहिँ सबै कुरा गर्न सक्छु, म गर्ने मान्छे हुँ भनेर भन्ने कुरो पत्याइँदैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग आज हामी संवाद गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। मेजर दुई दलले देशलाई कतातिर पुर्याउँदै हुनुहुन्छ, यसको परिस्थिति या भनौँ यसले दिने परिणामले त्यसको थप व्याख्या र त्यस उप टीका टिप्पणी होला। तर मर्निङ सो the day अर्थात् अहिलेका मेजर दलहरू जसरी अगाडि बढिरहनु भएको छ, के साँच्चीकै उहाँहरू देश र जनताका निम्ति अगाडि बढिरहनु भएको छ त? साना दलहरूलाई चाहिँ थ्रेसहोल्डको थ्रेट दिएर के संविधान संशोधन गर्ने तयारीमा मुख्य दलहरू कङ्ग्रेस र एमाले अगाडि बढिरहँदा आगामी 84को चुनावमा साना दलहरूका निम्ति कस्तो रहला? एकीकृत समाजवादी पार्टी, माओवादी लगायतका दलहरू एकै चुनाव चिन्ह लिएर जानेसम्मको प्रस्ताव अगाडि बढिरहँदा के अहिले कङ्ग्रेस र एमालेलाई काउन्टर गर्न समाजवादी मोर्चा सफल होला? उक्त समाजवादी मोर्चाले के 10% थ्रेसहोल्ड भोलि पास गर्न सक्ने अवस्था रहन्छ कि रहन्न? हालै बङ्गलादेशको विकसित घटनाक्रमले नेपालका राजनीतिक दलहरूको पनि ढ्याङ्ग्रो ठोकिएकै छ, ठट्याइएकै छ। त यस्तो परिस्थितिमा के नेपालका राजनीतिक दल या भनौँ विशेष गरी नेताहरूका निम्ति एउटा पाठ हुन सक्छ या सक्दैन? शेख हसिनाले जसरी देश छोड्नुपर्ने परिस्थिति आयो, नेपालको अहिले व्यथिति र देखिएको चरम निराशाले के नेपालमा पनि त्यस किसिमको राजनीतिक घटनाक्रम अगाडि बढ्छ या बढ्दैन? आज यी यावतसँगै पछिल्लो समय कुलमान घिसिङले आज मात्रै पत्रकार सम्मेलन गरेर आफ्नो कार्यकालमा नेपाल विद्युत प्राधिकरण नाफा नाफामै रहेको उहाँले दावी गर्नुभएको छ। करिब 80 अर्ब हाराहारी उहाँले नाफामा पुर्याएको दावी गर्नुभएको छ। घाटामा पुगेको नेपाल विद्युत प्राधिकरणलाई उहाँले नाफामा पुर्याएसँगै सरकार र कुलमान घिसिङ बीचको टसल बढिरहँदा अब कुलमान घिसिङले जसरी बिल प्रस्तुत गर्नुभएको छ, के उद्योगीहरूले बक्यौता तिर्लान् या के गर्लान्? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। देशको समग्र राजनीति विषयमा केन्द्रित रहेर सोमप्रसाद पाण्डेसँग संवाद गर्दैछौँ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ पाण्डे सर?
ठिक छ हजुर।
बङ्गलादेशले दिएको सन्देश के हो? के बङ्गलादेशको राजनीति नेपालमा पनि त्यो रोग, त्यो हावा आउने त होइन भन्ने आशंका व्यक्त भएको छ। त्यस्तो परिस्थिति नेपालमा आउला र के लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ।
अब प्रश्न राखिहाल्नुभयो, त्यहाँको परिस्थिति फरक हो। त्यहाँ अब एउटै व्यक्ति लामो समयसम्म राज्य सत्ता सम्हाल्नु भएको थियो र सँगसँगै त्यहाँ अरू खालका कम्प्लिकेसनहरू पनि आइराखेका थिए। त्यो बिचमा एउटा अब विषय त ठुलो होइन, आरक्षणको विषयमा छलफल हुँदाहुँदै अनि त्यसैले एउटा रूप लियो र विद्यार्थी र युवाहरूको आन्दोलनले एउटा नयाँ चरणमा पुर्यायो। त्यसले एक खालको नयाँ परिस्थिति जन्मायो। त्यहाँको प्रधानमन्त्री हिँड्नुपर्ने, भाग्नुपर्ने पनि अवस्था आयो। अब एउटा शब्दमा भनौँ, एक लाइनमा भनौँ, त्यो त्यस्तो खालको परिस्थिति मुलुक नेपालमा छैन।
भन्नुहोस्।
कमी कमजोरी छ, यहाँ धेरै कुराको सुधार गर्नुपर्ने आवश्यकता छ। राजनीतिक पार्टीहरूलाई त्यो थ्रेट पनि छ, तर त्यो अवस्था अहिले छैन। अब राजनीतिमा
ए छैन छैन भनेर ढुक्क हो तपाईँहरू?
अनिश्चितता भन्ने क्या, सुन है, सुन्नुहोस्, हो म भन्दैछु त्यो कुरो, म त्यहाँ आइपुगेँ है।
आम नागरिक आज वाक्क दिक्क भएका छन्। सोमप्रसाद पाण्डेलाई विगत 5 दशकदेखि देख्दा देख्दा, माधव कुमार नेपाललाई देख्दा देख्दा, ओली, प्रचण्ड, देउबा देख्दा देख्दा वाक्क भए जनता।
अहिले कुरा गर्नु छ भने अहिले
अब त भयो त, इनफ।
अब हेर्नुहोस्, विकल्प पनि छैन, इनफ पनि होइन, तर मात्रै के हो भने अहिले जुन सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, मुलुकको चाहना, नेपाली जनताको चाहना र भावना र आवश्यकता मुलुकको, त्यसमा पनि अब राजनीतिक पार्टीले ध्यान दिनै पर्छ। हुन त राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन, यस्ता खालका घटनाहरू एक से एक आफसे आफ चाहिँ विकसित हुन सक्छन्, तर यसमा अब अहिलेका राजनीतिक पार्टीहरू जसले सत्ता सम्हालेको छ त्यो राजनीतिक पार्टीले ध्यान पुर्याउनै पर्छ र नेपाली जनताको चाहना र भावनालाई बुझ्नै पर्छ र अहिलेको आवश्यकता के हो र नेपाली जनताको मुद्दा के हो त्यसमा ध्यान पुर्याउनै पर्छ। तर अहिले म भन्दाखेरि अब फरक फरक हुन्छ। तपाईँले श्रीलङ्का पनि आजभन्दा 2 वर्ष पहिलाको श्रीलङ्का पनि तपाईँहरूले चाहिँ हामीले थाहा पाएकै हो, त्यहाँको चाहिँ आर्थिक क्राइसिस र सँगसँगै फेरि अहिले त्यो क्राइसिस त्योभन्दा राम्रो अवस्थामा आइसक्यो, त्यहाँको चाहिँ उनीहरूले चाहिँ त्यो सबै मेकअप गरिसके भनेपछि गरेपछि हुन्छ। अब हामीले गर्नुपर्ने आवश्यकता छ। निराशा चाहिँ हो अहिले मुलुकमा अहिले
30 वर्षदेखि तपाईँहरूले केही पनि गर्नु भएन भन्ने परेको छ, आज देशमा केही पनि भएन।
हो। त्यसमा मेरो स्ट्रङली तपाईँलाई एउटा अनुरोध छ र म दर्शकहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो देशमा बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि केही पनि नभएको होइन। तपाईँले विकास निर्माणका कुरा गर्नुहोस्, अरू खालका सूचाङ्क हेर्नुहोस्, चाहे सामाजिक सुरक्षाको कुरा गर्नुहोस्, यी सबै कुरामा वृद्ध भत्तादेखि लिएर सबै कुरामा कहीँ कुनै विषयमा नेपालले संसारलाई एउटा उदाहरण पनि दिएको छ, यस्तो पनि छ। तर के हो भने केही पनि नभएको होइन, एउटा भाष्य तयार भएको छ, केही भएन, केही हुँदैन यो देशमा भन्ने भाष्य तयार भएको छ, त्यो चाहिँ सरासर गलत कुरा हो। केही भएको हो, केही भएको छ। बहुदलीय व्यवस्था आएपछि हरेक खालका चाहिँ हाम्रा चाहिँ ती कतिपय विकास निर्माण लगायत एउटा सामाजिक सूचाङ्कहरू, अब आर्थिक सूचाङ्कको पनि कुरा गऱ्यो भनेदेखि त्यो सबै कुराको बढोत्तरी छ। तर जति हुनुपर्छ त्यो भएन। अहिले गुनासो र मान्छेको यो खालको चाहिँ आग्रह र सबैले चाहिँ भइदिए हुन्थ्यो भनेर कामना गरेको के हो भने जति हुनुपर्थ्यो राजनीतिक पार्टीले त्यति काम गर्न सकेनन्, गर्ने गरेनन्, त्यो भने एउटा पार्टमा छ, तर केही पनि नभएको होइन। तर अब सुन,
अब यी दलहरूबाट देश पार लाग्दैन, या त राजा चाहिन्छ या त यी दलहरूको विकल्प खोज्नुपर्छ मनसाय अहिले मनस्थिति पब्लिकमा देखिन्छ। हेर्नु सोमप्रसाद पाण्डे सर, मलाई एउटा कुरा जान्न चाहेको विषय, विगत 30 वर्षलाई फर्केर हेर्यो भने देशमा व्यापक भ्रष्टाचार भयो, निराशा भयो, व्यथिति भयो, युवा पलायनको अवस्था व्यापक छ, निराशा यति धेरै बढेर गएको छ कि यो फ्रस्ट्रेसन कतिखेर फुट्छ, कतिखेर यो बाँधले चाहिँ धैर्यता तोड्छ भन्ने कुरा हो क्या। अब
अब तपाईँले राजाको नाम पनि लिनुभयो, तर 240 वर्षको इतिहास नेपालको कसैसँग छिपेको छैन।
यस,
नयाँ जेनेरेसनले, नयाँ चाहिँ पिँढीले कतिको अध्ययन गरेको छ। संसारमा तपाईँ हेर्नुभयो भने 225 देशमा राज्य राजाले चलाएका थिए, तर अहिले तपाईँ आउनुभयो भने 20 देशमा पनि राजा छैन। राजाबाट यदि चाहिँ यो देश विकास हुन सक्ने भएको भएदेखि, संसार विकसित हुन सक्ने भएको भएदेखि, राजाको अधिकार जसरी चाहिँ प्राप्त थियो त्यो प्राप्त अधिकारलाई प्रयोग गरेर देश बनाउन सक्ने भयो त्यो सकेको भएदेखि संसारमा सबै ठाउँमा राजा हट्थेनन्। राजाबाट हुँदैन। राजतन्त्रबाट देशको विकास तपाईँले कहीँ पनि देख्न सक्नुहुन्न। जब त्यो सबै अधिकार राजतन्त्र भए पनि नाम मात्रैको राजतन्त्र एउटा त्यो एउटा सम्मानित पद, सुन
तर राजाको पालामा सब चिज थियो, उद्योग, व्यापार, कल कारखाना, युवामा रोजगारी, निराशा थिएन। आज दलहरूले चाहिँ बहुदलका नाममा देशमा व्यापक लुट गरे भन्ने छ नि, के हो यो?
अब कुनै कुनै पक्ष होला, कुनै कुनै पक्ष होला, तर राजतन्त्रको बेलामा पनि तपाईँले जतिसुकै उद्योगको कुरा गर्नुहोस्, तपाईँ जतिसुकै अरू विकास निर्माणको कुरा गर्नुहोस्, त्यो चाहिँ न्यून थियो। अहिले चाहिँ मान्छेहरूलाई अलिकति राजनीतिक पार्टीहरूले अलि जसरी काम गर्नु पर्थ्यो, जसरी बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि देश विकसित हुन पर्थ्यो, त्यो स्पिडमा भएन, देश नभएकै हो, तर केही पनि नभएको होइन। राजतन्त्रको तपाईँ 30 वर्ष र बहुदलीय व्यवस्था र गणतन्त्रको 30 वर्ष हेर्नुहोस्, जमिन आसमान फरक छ। तपाईँले राजतन्त्रको बेलामा 240 वर्षको इतिहासमा तपाईँ ब्रिटेनमा पनि राजतन्त्र थियो, डेनमार्कमा राजतन्त्र थियो, जापानमा थियो। ती विकसित देशहरू जब चाहिँ त्यो सेरेमोनियल किङ, सेरेमोनियल राजा भयो, त्यसपछि बल्ल देश विकास सुरु भयो। त्यस्तै गरी नेपालमा पनि राजतन्त्र थियो। तपाईँले हेर्नुभयो भनेदेखि 16,000 किलोमिटर बाटो पुगेको थिएन 240 वर्षमा। आज तपाईँ हेर्नुभयो भनेदेखि 1 लाखभन्दा बढी हाम्रो सडक मार्ग मात्रै हाम्रो बनाइसकेका छौँ 30 वर्षको बिचमा। त्यसै गरी तपाईँ जलविद्युतदेखि लिएर अरू खालका संरचना हेर्नुभयो भने धेरै बनिसकेको छ। सामाजिक सुरक्षाको कुरा गर्नुभयो भनेदेखि वृद्ध भत्तादेखि लिएर हामी एकल महिला भत्तासम्मका कुराहरू, ती सबै कुरामा संसारलाई पनि उदाहरण दिने गरी हामीले काम गरेका छौँ। त्यो पाटो हेर्नुभयो भनेदेखि राजतन्त्र केही पनि होइन। त्यस कारण चाहिँ तपाईँले 240 वर्षको राजतन्त्र, देशको विकास र यो 30 वर्षको चाहिँ बहुदलीय र सुन
भने आज बहुदलको विकल्प बहुदलको विकल्प राजा हुन सक्दैन।
हुन सक्दैन।
त्यसो भए पुराना दलको विकल्प नयाँ त हुन सक्छ नि त, रविहरू बालेनहरू हुन सक्छ नि त।
गणतन्त्रको सुन्नुहोस्,
तपाईँहरू अब सिद्धिने समय आयो, उहाँहरूको उदय हुने समय आयो भन्न थाले नि।
अब त्यसमा मैले धेरै कुरा गर्दिनँ, म फेरि पनि दोहोऱ्याएर भन्छु, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, बहुदलीय व्यवस्थाको विकल्प राजतन्त्र हुन सक्दैन।
ठिक छ, दोस्रो पार्ट
त्यस अब अर्को कुरो, दोस्रो पोइन्टमा तपाईँ आउनुभयो, मैले धेरै कुरा गरिनँ।
किन?
हामी यदि राजनीतिक पार्टीहरू अहिले जसरी पुराना पार्टीले सत्ता सम्हाल्ने मौका पाएका छौँ, हामीले नै अब चाहिँ बेइमानी गऱ्यौँ, मुलुकप्रति चाहिँ चासो राखेनौँ, जनताको भावना चाहना बुझेनौँ र मुलुकको एउटा चाहिँ विकासको स्पिडलाई पक्राउन सकेनौँ।
यस,
र खास गरेर अब चाहिँ अबको दुईवटा मात्रै कुरा छ, एउटा भनेको मुलुकको समृद्धिको कुरा हो। हामीले यदि अब यो मुलुकलाई समृद्धिको बाटोमा लगेनौँ भनेदेखि हामीले जसरी विकासोन्मुख मुलुकहरूको विकासशील मुलुकहरूबाट हामी विकसित मुलुकमा आवश्यक के अरे त्यहाँ पुग्न पर्छ, त्यो पुग्न सकेनौँ भनेदेखि त्यो बाटोको हामीले चाहिँ डिजाइनिङ गर्नौँ, त्यो बाटो कोर्न सकेनौँ भनेदेखि त हामीलाई जनताले स्वीकार्दैनन्। त्यस कारण चाहिँ त्यसतर्फ पनि ध्यान दिनैपर्छ। तपाईँले जे देखिरहनु भएको छ अरू नयाँ पार्टीहरू, हिजो विवेकशील पार्टी पनि यो देशमा धेरै ठुलो हङ्गामासहित आएकै हो। त्योदेखि बाहेक अरू पनि पार्टीहरू छन्, अहिले पनि पार्टीहरू क्रियाशील देखिन्छ। अब हाम्रो कामना के हो, उहाँहरूले चाहिँ बागडोर सम्हालेर काम गर्न सक्ने भए चाहिँ गर्नुहोस्। फेरि मौका पनि पाउनु भएको छ है, फेरि तपाईँहरूले हेर्नु भएको छ, उहाँहरूले चाहिँ महत्त्वपूर्ण मन्त्रालय जिम्मा लिएर काम गर्ने मौका पनि नपाएको होइन। कति त्यसको सुधार भयो, कति सुशासन कायम भयो, कति देशको विकासमा त्यसको चाहिँ नयाँ दृष्टिकोण आयो, त्यो पनि जनताको बिचमा छर्लङ्ग छ। र सँगसँगै अर्को पनि के छ भने तलदेखि माथिसम्म बेस के छ, उहाँहरूको कति ठुलो चाहिँ साङ्गठनिक कामहरूले चाहिँ त्यो एउटा चाहिँ ठाउँ पाएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यस कारण चाहिँ म धेरै कुरा गर्दिनँ, तर एउटै कुरा मात्रै हो, हामी पुराना राजनीतिक पार्टीहरू अब कि सुध्रिनु पर्यो कि सिद्धिने हो है।
खैर तपाईँहरूको पार्टी पुरानो कि नयाँ मलाई बताउनुहोस् त। एकीकृत समाजवादी पार्टी कसरी पुरानो भयो?
हामी पुरानै हौँ, हामी कसरी पुरानो भएनौँ?
कसरी पुरानो भयो? 2 वर्ष अघि खोल्ने अनि तपाईँहरू चाहिँ पुरानो?
अनि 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 दुई वर्ष हामी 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 नयाँ पार्टी
अस्ति ओलीजीले के भन्नुभयो? 2 वर्ष अघि खुलेको पार्टीले ठुला कुरा नगरे हुन्छ भन्ने भनिसक्नु।
हो नगरे हुन्छ, तर चाहिँ उहाँहरूले काम गरे हुन्छ। फेरि उहाँहरूले जनताको विश्वास जित्न सके हुन्छ, मुलुकको सुशासन कायम गर्दै मुलुकलाई समृद्धिको बाटोमा लगे हुन्छ। हामीले अब सबै काम सकेका छौँ। यो देशमा अब नेपाली जनताको राजनीतिक अधिकारको निम्ति कुनै लडाइँ लड्न पर्ने आवश्यकता छैन, कुनै क्रान्तिको आवश्यकता छैन। अबको क्रान्ति भनेको यो देशमा आर्थिक क्रान्ति हो। अबको हाम्रो लडाइँ भनेको समृद्धिको लडाइँ हो। त्यहाँ उहाँहरू पुग्नु पर्यो। ठिक छ, अरू कसैलाई नगर्ने पनि हुन्छ, कसैलाई कुनै चासो नदिए पनि हुन्छ, कुनै खालको चाहिँ गणनामा अथवा कुनै खालको चाहिँ एउटा अस्तित्वमा नराखे पनि हुन्छ, तर आफूहरूले पनि काम गर्नु पर्यो। त्यस कारण अबको एउटा अर्जुन दृष्टि भन्छ नि, अबको अर्जुन दृष्टि भनेको नेपालको समृद्धिको अग्रगमनको बाटो अगाडि बढाउने हो। त्यसमा यो राजनीतिक पार्टीले काम गरोस्, हाम्रो यही शुभकामना छ। ठिक छ, अर्को पटकको चाहिँ निर्वाचनमा कोही आउन नसकोस् हो, छ नि त। अमेरिका हेर्नुभयो भने दुईटा पार्टी, डेमोक्रेट र रिपब्लिकन पार्टी, त्यहाँ पुरानो पार्टी छ। र संसारमा के देखिन्छ, नयाँ धेरै पार्टी जन्मिया छन् ती देशहरूमा, तर ती जसले एउटा जनताको मन जितेको छ, हितदेखि जुन एउटा चाहिँ सबै बेस बनाएको छ, त्यही पार्टीले सत्ता सम्हाल्दाखेरि अनि देशको केही नयाँ कुराहरू अगाडि बढेको छ। त्यहाँनिर पनि हामी चाहिँ सोच्नुपर्छ। तर त्यो पुरानो पार्टीको नामले अब चाहिँ जसरी यो मुलुकको समृद्धि, मुलुकको अग्रगमन र मुलुकमा सुशासन कायम गर्नुपर्ने त्यो कायम गरिएन भनेदेखि अब चाहिँ जनताले विश्वास गर्नेवाला छैनन्, जनताले त्यसलाई स्वीकार्नेवाला छैनन्। त्यस कारण चाहिँ त्यसतर्फ जानै पर्छ। उहाँहरूले भन्न त भन्नुहुन्छ, केही छैन, तर चाहिँ काम पनि त्यही ढङ्गले गरिदिनु पर्यो।
सोमप्रसाद पाण्डे सर, तपाईँलाई लाग्छ अहिले हेर्नु श्रीलङ्काको चाहिँ राष्ट्र प्रमुख भाग्नुपर्ने अवस्था आयो, छिमेकी राष्ट्र बङ्गलादेशको भाग्नुपर्ने आयो, अफगानिस्तानमा हेऱ्यौँ हामीले, पाकिस्तानमा योभन्दा पहिलेको प्रधानमन्त्री समेत भाग्नुपर्ने अवस्था।
मुखले मात्रै भएन।
अब मलाई एउटा जान्न चाहियो, कदम कदाचित नेपालमा त्यस्तो आन्दोलनको आँधीबेरी आयो मानिलिनुहोस्, तपाईँहरूलाई लाग्दैन कि, तपाईँहरूलाई यो विश्वास छ कि जनता हामीसँग छन्, त्यस्तो कुनै इस्यु छैन कि जसले नेपालको अहिलेको सद्भाव र पब्लिक सडकमा आउँछ भन्ने तपाईँलाई लाग्दैन। कदम कदाचित भयो, नेपालका नेताहरू भाग्ने ठाउँ कहाँ छ? तपाईँ कहाँ जाने?
अब मेरो त एउटा जवाफको शब्द एक शब्दमा भन्ने हो भनेदेखि भाग्ने वातावरण बन्दैन, तर मात्रै कुन अवस्थामा जसले सत्ता सम्हालेको छ नि, सत्ताको बागडोर लिएको छ, बागडोर लिएका मान्छेले नेपाली जनता र नेपाली आवश्यकता, नेपालको यो मुलुकको आवश्यकता पुरा गर्नेतर्फ ध्यान नदिएदेखि त लाग्दैन। अहिलेसम्म पनि त्यो अवस्था आइसकेका छैन। तपाईँले हिजोको अफगानिस्तान अनि तपाईँले हिजोको चाहिँ श्रीलङ्काको उदाहरण, अहिले भर्खरकै चाहिँ बङ्गलादेशको उदाहरण, यो भन्दाखेरि चाहिँ अब शङ्का गर्ने एक खालको चाहिँ के हुन्छ भनेर थोरै त्यस विषयमा छलफल गर्ने
बङ्गलादेशको उदाहरण, नेताहरू सेफ छन्, नेपालको नेताहरू सेफ छन्। सोमप्रसाद पाण्डे सर, कदम कदाचित यहाँ आन्दोलन भयो भने नेताहरूका छोराछोरी विदेशमा छन्, ती सेफ छन् होइन? त्यति भनौँ, त्यति मान्नुहुन्छ होइन?
होइन। विदेशमा त छन् होइन, त्यसमा त हामीले होइन स्केप
त्यो त सेफ हुनुहुन्छ नि सबै नेताहरू। यहाँ आन्दोलन भयो भने उहाँहरू त टाप भइहाल्नुहुन्छ छोराको शरणमा या त छोरीसँग गएर बस्ने, त्यहाँ
होइन। अब त्यसमा त्यसरी पनि नभनौँ, कमजोरी त भएको छ नेताहरूबाट, आफ्नो परिवारका सदस्यहरू आफ्ना छोराछोरीलाई विदेश पठाउने कुरामा चाहिँ पठाएको छ, सेटल छ, हो त्यस्तो खालको चाहिँ अब त्यसकै निम्ति पठाएको त होइन, तर उहाँहरूमा त्यो खालको एउटा कमजोरी भनौँ अथवा चाहिँ मुलुकप्रतिको एउटा चाहिँ व्यवस्था, परिवारका सदस्यहरू आफ्ना चाहिँ छोराछोरीलाई विदेश पठाउने कुरामा चाहिँ उहाँहरू लालायित भएको देखिन्छ।
मजाले विदेशमा सेटल गरेका छन्। यहाँ तलमाथि हुने बित्तिकै नेताहरू विदेश।
म त्यसको चाहिँ
के सेभ गर्न हो? आफू आफू सेफ ल्यान्डिङ, भोलि भविष्यमा जे पनि हुनसक्छ।
त्यो पनि होइन, त्योभन्दा पनि उहाँहरूले जुन खालको एउटा मुलुकप्रति एक खालको चासो बढी लिन पर्थ्यो, परिवारहरूलाई आफ्नै देशमा राखेर काम लगाउनु पर्थ्यो, त्यसमा उहाँहरू चुक्नु भएको छ भन्ने
म देशको नेता बन्ने, देशको नेतृत्व गर्न खोज्ने अनि छोराछोरी चाहिँ विदेशमा लगेर राख्ने, अनि कसले चाहिँ विश्वास गर्ने यो देश होइन भन्नुहोस् त?
विदेश पठाउने। यसमा मेरो असहमत छ है।
मैले कुरा गरेँ ठिक हो नि?
मैले त अब धेरैलाई सल्लाह दिने गर्छु, चाहे हिजो चाहिँ सचिव मुख्य सचिव बनेको ब्युरोक्र्याट्सका चाहिँ हाम्रा कतिपय चाहिँ साथीहरू हो अथवा चाहिँ राजनीतिक साथीहरू हो, मन्त्री बनिसकेका मान्छे हो, त्यो मात्रै होइन, मन्त्री बनेका मान्छे, सांसद बनेका मान्छे पनि गएर विदेशमा पलायन भए हो, त्यो चाहिँ बेठिक हो।
हो त।
म त्यही भएर सबैलाई भन्छु, अब मेरो त आफ्नो आग्रहको कुरा हो, आफ्नो भावनाको कुरा हो। मैले त अब मेरो बच्चाहरूलाई कसैलाई पनि विदेश पठाएको छैन। मेरो दुईटा छोरा एउटा छोरी हो, बुहारीहरू दुईजना छ है, तर मेरो चाहिँ कोही बच्चाहरू विदेश गएको छैन। अब मेरो परिवारका मान्छेहरू त गएको छ, फेरि अब दाइको भाइको क्या दाइको अब अरूतिरको कुरा गऱ्यो भने, दिदीतिरको कुरा गऱ्यो भने गएको छ। तर त्यसमा मेरो मात्रै भनाइ के हो भन्दाखेरि चाहिँ विदेश जाने हुन्न भन्ने पनि होइन, तर त्यसको पनि एउटा लिमिटेसन हुन्छ। त्यो मात्रै होइन, अहिले देशमा जुन खालको हामीले मेन पावर विदेशिएको छ नि, त्यसले भोलि भोग्न पर्ने एउटा चाहिँ ठुलो एउटा सङ्कट त्यहाँ पनि सोच्न जरुरी छ। अब तपाईँले यो देशको लगानीबाट देशमा चाहिँ एउटा डक्टर तयार गर्नुहुन्छ, एमबिबिएस पढ्छ, तर 2 वर्षपछि ऊ चाहिँ विदेश जान्छ।
अनि विदेश
मैले सुनेको छु हाम्रो महाराजगञ्ज हस्पिटलबाट अथवा चाहिँ त्यहाँको त्रिभुवन विश्वविद्यालयको चाहिँ शिक्षण अस्पतालबाट उत्पादन भएका धन्य 80% नेपालमा छैनन् भन्ने कुरा मैले सुनेको छु। त्यो त नेपाल सरकारले रोक्नु पर्यो। आज तपाईँ दुर्गममा हेर्नुभयो भने डक्टरको अभावले मेरो पाल्पा जिल्लामा अहिले पनि 10 जनाको दरबन्दी भएको हस्पिटलमा 4 जनाभन्दा बढी कहिले डक्टरै जाँदै जाँदैन, बस्दै बस्दैन।
जनशक्ति छैन देशमा, अनि कहाँबाट ल्याउने?
सुन्नुहोस् न, जनशक्तिलाई रोक्न सक्नु पर्यो, त्यो खालको प्रोत्साहित गर्नु पर्यो, उनीहरूलाई पनि त्यो ठाउँ दिन सक्नु पर्यो। यो त राज्यको कुरा हो, त्यसतर्फ हामी जान पर्ने, हामीले सोच्नुपर्ने, त्यसतर्फ हामीले योजना बनाउनु पर्ने आवश्यकता छ। तर अब चाहिँ एउटा म फेरि पनि दोहोऱ्याएर के भन्छु भने अब हामी पुराना राजनीतिक पार्टीहरूलाई अब काम नगर्ने छुट छैन है।
छैन। ओके सर, अब कङ्ग्रेस एमालेको गठबन्धनपछि एकीकृत समाजवादी पार्टी माओवादीहरूको अस्तित्व के हुन्छ 84मा भन्न थाले। अहिले संविधान संशोधनको कुरा पनि छ। कङ्ग्रेस एमालेको गठबन्धन देशका निम्ति कति फलदायी?
अब कङ्ग्रेस र
एमाले
एमालेको गठबन्धन फलदायी यस्तो हेर्नुहोस्, हामीले सबै यस्ता खालका कम्पोजिसन है, यस्तो खालको चाहिँ हामी एउटा गठबन्धन गरिरहेका छौँ।
उतार चढाव
अब 84को कुरा गऱ्यो भने अहिले त्यस विषयमा केही बोल्न पर्ने जरुरी छैन। तपाईँले 2064 सालको निर्वाचन हेर्नुभयो भने नेपाली कङ्ग्रेसको 22 सिट आएको थियो, नेकपा एमालेको 34 सिट आएको थियो। एउटा उदाहरण दिन्छु मैले, मलाई लाग्छ यो 2002तिर हो जस्तो लाग्छ, क्यानाडाको सत्तासीन पार्टीले जम्मा 2 सिट लिएर आएर प्रतिपक्ष होइन कि त्यहाँबाट नामेट भएको भन्ने पनि मैले सुनेको छु, त्यो रेकर्ड छ। यस्ता घटनाहरू हुन्छन्। के को कारणले? सत्तासीन बन्दाखेरि गरेको आफ्नो गतिविधिको कारणले, कामको कारणले। त्यही भएर म दोहोऱ्याएर पनि भन्न चाहेको, हामीले अब काम नगर्ने छुट पुराना राजनीतिक पार्टीलाई काम नगर्ने छुट चाहिँ छैन। त्यस कारण चाहिँ त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तर 84को कुरा गर्नुभयो भनेदेखि चाहिँ अहिले अब चाहिँ एक खालको नेकपा एमालेका अभिव्यक्ति सुन्दा, अब नेपाली कङ्ग्रेसको अभिव्यक्ति सुन्दाखेरि चाहिँ एक खालको छ, तर त्यसमा कसैले पनि यस्तो खालको अभिव्यक्ति दिन पर्ने आवश्यकता छैन। हामी अब यदि यो देश बनाउने हो भनेदेखि, यदि उस्तै पऱ्यो भने हामी राष्ट्रिय सहमतिको सरकार बनाएर पनि हामीले यो देशको
राष्ट्रिय सहमति छ त ओलीजीको नेतृत्वमा अहिले, उहाँहरूले त नामाङ्कन त्यो राष्ट्रिय सहमतिको सरकार।
ठिक छ। अब त्यो सहमति सरकारले पनि काम पनि सहमतिकै अनुसार, गाली गलोच मात्रै, अर्कालाई अपमान मात्रै, कसैलाई चाहिँ आलोचना मात्रै चाहिँ त्यो सहमतिको सरकारको चाहिँ त्यसलाई पुरा हुने अथवा चाहिँ त्यो उहाँहरूको चाहिँ एउटा त्यो लक्ष्य त होइन त, सोच होइन त है।
तपाईँलाई के लाग्छ कङ्ग्रेस एमाले किन एक ठाउँमा उभिए, गठबन्धन गरेर देशलाई निकास दिने भनेर उहाँहरूले भन्नुभयो? के साँच्चीकै अब देशमा अस्थिरता थियो, साना दलहरूबाट पार लाएन, अब हामी ठुला दुई दल मिलेर जाँदा यो देशमा स्थायित्व हुन्छ र संविधान संशोधन गरेर देशको आगामी निर्वाचनबाट एउटा स्थायित्वको म्यान्डेट आउँछ भन्ने विश्वास हो?
अहो अब यस्तो हेर्नुहोस्, उहाँहरूले गरेको सात बुँदे हेर्दा यदि साँच्चै हो भने उहाँहरू त अब राष्ट्रिय सहमतिको सरकारसम्म पनि उहाँहरूले चाहिँ सोचेको देखिन्छ। यदि त्यो सात बुँदेबाट अगाडि बढेर मुलुकलाई निकास दिन चाहेको भने वेलकमको कुरा, हामी पनि शुभकामना दिने कुरा हो। तर अब त्यो धेरै छोटो समयमा त्यो खालको निर्णयमा पुगेको देखिन्छ, त्यसभित्र के छ थाहा छैन। हामीले देख्ने बाहिरी कुरा हो, बाहिरी हेर्दाखेरि हामीले सात बुँदे हेरेका छौँ। सात बुँदेमा संविधान संशोधनदेखि लिएर मुलुकको भोलिको अग्रगमनका कुराहरू, मुलुकको समृद्धिको कुरा लेखिएको छ। हामी त्यही नै विश्वास गर्ने हो, त्यसैमा हामीले शुभकामना दिने हो। त्यो गरेर छोड्नुहोस् अथवा त्यसलाई कार्यान्वयन ल्याउनुहोस् भन्ने कुरा नै हो हाम्रो। त्यस कारण चाहिँ उहाँहरूलाई यो शुभकामना त छ, तर हामी अहिले सबै कुरा भन्न सक्ने अवस्थामा छैनौँ। तर मलाई लाग्छ उहाँहरूको छोटो समयको निर्णयपछि एकता भएको छ। दुई विपरीत ध्रुवमा उहाँहरू चाहिँ हुनुहुन्थ्यो, एक खालले मुखामुख पनि हुने खालको अवस्था थिएन। वामपन्थीहरूको बिचको एकता भएर सरकार बनेको थियो। नेकपा माओवादी केन्द्रले लिडरसिप लिएको थियो प्रधानमन्त्रीको भने नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतको वामपन्थीहरूको त्यसमा चाहिँ अब सम्मिलित भएर सरकार बनेको थियो। त्यो एकाएक भत्कियो। त्यो भत्काउँदाखेरि शङ्का गर्ने ठाउँ धेरै छ, तर सात बुँदे हेऱ्यो भनेदेखि मुलुककै विकासको निम्ति, मुलुककै अग्रगमनको निम्ति, मुलुकको समृद्धिको बाटो अब अगाडि बढाउने गरी चाहिँ उहाँहरू अगाडि बढेको पनि देखिन्छ। र कतिपय हाम्रो संविधान 2072 आश्विन 3 गते हामीले संविधान ल्यायौँ, त्यो संविधानमा पनि कतिपय अब फेरबदल गर्न पर्ने समय आइसक्यो, फेरि संसारको प्र्याक्टिस हो है।
यसको मतलब कङ्ग्रेस एमाले जे गरे ठिक गरे भन्ने तपाईँको निष्कर्ष जस्तो मैले देखेँ, ठिक हो?
अब यस्तो हेर्नुहोस्, हामीले अब शुभकामना दिने होइन,
माओवादीको अति धेरै यो माथापछि जस्तो देखिएको थियो, ठिक गरे प्रचण्डलाई ठेगान लाएर भन्ने परेको छ तपाईँलाई पनि।
त्यस्तो त परेको छैन, त्यो त गलत कुरा हो। किनकि त्यहाँ केपी ओली पनि सँगै हुनुहुन्छ, प्रचण्डको नेतृत्वको सरकारमा केपी ओली हुनुहुन्थेन, हुनुहुन्थ्यो त। त्यस कारण चाहिँ त्यो त होइन, त्यो होइन। तर मात्रै के हो भने अब हामी अहिले धारा 76 को 2बाट सरकार बनाएका छौँ, यो गठबन्धनकै सरकार हो। हामीले यसलाई चाहिँ एक्सटेन्सन गरेर हाम्रो आवश्यकता अनुसार चाहिँ राष्ट्रिय सरकारको सहमतिमा अथवा बन्न पनि सक्छ। अहिले पनि अब राष्ट्रिय सरकारकै कुरा गर्नुभयो, 188 जनाले त त्यहाँ मत दिएका छन्, 138 भएदेखि चाहिँ बहुमत पुग्थ्यो, तर 188 पुगेपछि र अरू पनि दलहरू अहिले त 3टा दल 4वटा दल
दुई तिहाईको प्रधानमन्त्री केपी ओलीजी अहिले त शक्तिशाली।
ठिक छ, त्यो त हामी स्वीकारेकै छौँ। तर मात्रै के हो भनेदेखि त्यो केवल 2/3 देखाएर 74 सालको निर्वाचनपछि उहाँले कम्युनिस्ट पार्टीभित्रकै आफ्नै पार्टीको एक्लो सिङ्गलबाट चाहिँ धन्नै 2/3 मत पुगेको होइन। उपेन्द्र मिश्र आउँदाखेरि त हामी 284 नै पुगेका थियौँ त, 288 नै पुगेका थियौँ त, भनेपछि 2/3 त्यति बेला पनि पुगेको हो, तर त्यो त टिक्न सकेन त। 2/3 पुगेर हुँदो रहेन त, 2/3 पुगेपछि त्यही अनुसार काम पनि गर्नु पर्यो नि त।
तर कङ्ग्रेस एमाले अब निकास दिने, संविधान संशोधन गर्ने, समानुपातिका केही प्रावधान र निर्वाचन प्रणालीमा चाहिँ हेरफेर गर्ने, 10% थ्रेसहोल्ड यो बनाएसँगै एकीकृत समाजवादी पार्टी, माओवादीहरू लगायत साना दलहरूको भविष्य के हुन्छ, कहाँ जाला नि पार्टी, के यिनले आफ्नो अस्तित्व बचाउलान्, त्यो थ्रेसहोल्ड पार गर्लान् लगायतका प्रश्नहरू छन्।
नेकपा एकीकृत समाजवादी लगायत हाम्रो पार्टीले आफ्नो भविष्य हेरेको छैन, मुलुकको भविष्य हेरेको छ।
तपाईँहरू सिद्धिने भन्ने पनि छ बजारमा हल्ला।
हामी सिद्धिने हुँदैन, सिद्धिँदैनौँ हामी होइन।
अब सिधै माधव नेपालको पार्टी, सिधै सोमप्रसाद पाण्डेहरू
अब हो त्यो त अब चाहिँ प्रचार त भएको होला नि।
हो त।
अहिले पनि अब हेर्दै जानुहोस्, तपाईँले अहिले भर्खर भन्नुभएको संविधान संशोधनको कुरा गर्दाखेरि नेकपा एकीकृत समाजवादी सम्मिलित नभइकन राष्ट्रिय सभामा चाहिँ 2/3 बहुमत पुग्दैन, अहिले पनि पुग्दैन।
अहिले पो पुग्दैन नि, 2 वर्षपछि पुग्छ नि त, राष्ट्रिय सभाको चुनाव हुन्छ पाण्डे सर।
ए 2 वर्षपछिको, 4 वर्षपछिको, 4 वर्षपछिको तपाईँ कुरा गर्नुभयो भने अर्को खालको स्थिति आउला। तर यदि चाहिँ उहाँहरूले सम्झौता गरे अनुसार 7 बुँदेमा लेखिएको संविधान अनि यति वर्षपछि गर्ने भनेर त्यहाँ लेखिया छ? लेखिया छैन।
तर यो बिचमा 84 अघि कङ्ग्रेस एमाले गर्ने
तर सुन्नुहोस्, 84 त्यस कारण चाहिँ नेकपा एकीकृत समाजवादी जुन अवस्थामा छ, संसदमा हेर्नुभयो भने अहिले संसदमा चाहिँ निर्वाचित सदस्यमा चौथो पार्टीको रूपमा चाहिँ अहिले पनि स्थापित छ। राष्ट्रिय सभामा अहिले पनि कानुनी रूपमा चाहिँ हामी हो, अब हामी जान सक्छौँ बिल्कुल बिल्कुल।
ठिक छ, अहिले गठबन्धनको आडमा हुनुहुन्छ, तर 84मा के हुन्छ तपाईँहरूको भविष्य? एक्लै चुनावमा जाने अनि के कसको बैशाखी लिने? माओवादीको बैशाखी?
होइन होइन, बैशाखी कुरा छैन।
एमाले त तपाईँहरूलाई निषेध गर्ने भएछ, कङ्ग्रेसले त अहिले केन्द्रीय समितिको बैठकमा भनिसक्यो हामी एक्लै चुनावमा जाने हो।
सुन्नुहोस्, अब तपाईँले अहिले पनि कुरा गर्यो भनेदेखि हामी 2079 के अरे मक्सिर 4 गतेको निर्वाचनमा गठबन्धनमै थियौँ। रेकर्ड हेर्नुहोस्, हाम्रो समानुपातिक आएको भोटको कारणले नेपाली कङ्ग्रेसले 22 सिट बढी जितेको छ, नेकपा माओवादीको त्यसै गरी बढी सिट सङ्ख्या आएको छ, हाम्रो पनि 10 सिट जे आयो त्यो संयुक्त भएर आएको छ। त्यसकारण चाहिँ नेकपा एकीकृत समाजवादीले हिजो गठबन्धनमा अरू पार्टीलाई जिताउन पनि आफू जित्न पनि त्यही ढङ्गको एउटा वातावरण बनेको हो। त्यसकारण चाहिँ अब हामी सिद्धिने कुरा रहने कुरासँग कुनै सरकार पनि छैन, तर मुलुक रहनु पर्यो, मुलुकले एउटा चाहिँ
मुलुक रहन्छ, त्यसको ठेक्का त तपाईँहरूले लिनै पर्दैन, ओलीजीले भनिसक्नु हामी लिन्छौँ त्यसको ठेक्का, तपाईँहरू चिन्तै नगर्नुहोस्।
हो। ठिक छ, ठीक छ।
अब मलाई जान्न चाहेको विषय सर, ठिक छ,
अब तपाईँले यहाँ क्वेसन के भन्नु, बङ्गलादेशको कुरा गर्नुभयो, श्रीलङ्काको कुरा गर्नु हो, त्यही भएर त्यो अवस्था नआओस्, अहिलेसम्म त्यो अवस्था छैन।
ठीक छ, आउला परिस्थिति कहाँ कतिखेर के आउँछ त्यो हेरौँ, तर चिन्ता के हो भने एकीकृत समाजवादी पार्टी अब रहन्छ कि रहन्न?
सुन्नुहोस्, आजका घडीसम्म सुन्नुहोस्, आजको घडीसम्म हाम्रो छिमेकी मुलुकहरूमा भएको घटना आउने सम्भावना छैन, तर त्यो नआओस् भन्ने हाम्रो कामना, अहिलेको सरकारलाई त्यो खालको अनुरोध शुभकामना मात्रै कुरा हो हाम्रो। तर त्यहाँ जान पाउनुहुन्न उहाँहरू। हामीले हस्तक्षेप गरेर पनि त्यो अवस्था आउन दिँदैनौँ। नेकपा एकीकृत समाजवादी लगायत अरू पार्टी हामी पनि सदनमा अहिले पनि छौँ। 67 जनाको त हस्ताक्षर भएको कागज तपाईँले देख्नु भएकै छ। हामी त्यो अवस्था आउन दिँदैनौँ। यदि साँच्चै उहाँहरूले चाहिँ ध्वंस गर्ने बाटोमा जानुभयो भने हामी पनि फेरि सम्हाल्नको निम्ति हामी तयार हुन्छौँ र हामी सम्हाल्छौँ।
अब माओवादी पनि एक्लै चुनावमा जाने भनिरहेको छ, बेला बखतमा यो साझा चुनाव चिन्हको विषय पनि अहिले चर्चामा छ। कङ्ग्रेस एमाले त लगभग लगभग एउटा मेन्टालिटीमा हुनुहुन्छ, उहाँहरू एक्ला एक्लै चुनावमा जाने। 84मा एक्लै चुनाव लड्न सक्नुहुन्छ सर तपाईँहरू?
अब हाम्रो अहिले 1,52,000 पार्टी सदस्य अहिलेको महाधिवेशनमा देखियो। तपाईँ रेकर्डै हेर्नुभयो भने मलाई लाग्छ नेकपा एमालेको पनि अब त्यसको भन्दा डबल होला अथवा केही बढी होला, त्यो आफ्नो ठाउँमा छ। म उहाँहरूको विषयमा धेरै कुरा गर्दिनँ, रेकर्ड पनि थाहा छैन मलाई।
10 लाख,
तर
8 लाख प्लस।
8 लाख प्लस अब भइदिए राम्रो है, म खुसी। किनभने यो देशमा 2064को निर्वाचन हेर्नुभयो भने 63% कम्युनिस्ट पार्टीहरूको भोट खसेको छ। तपाईँ त्योभन्दा पछि हेर्दै जानुभयो र त्यसपछि अहिले आएर तपाईँको 2079 मङ्सिर 4 गते हेर्नुभयो भने 47 लाखमा के अरे 47%मा आइपुगेको छ। पार्टी सदस्य बढ्दाखेरि मत पनि देखिनुपर्छ, यो मात्रै मेरो अनुरोध हो है।
अहिले माधव नेपाल र प्रचण्ड कुनै पनि हालतमा सुन्नुहोस् है, अहिले प्रचण्ड र माधव नेपाललाई के पछुतो भएको छ भने देउबाजीलाई हामीले छोड्नु गलत थियो, गल्ती भयो, अब हामी मिल्नुपर्छ, फेरि एकपटक वाम लोकतान्त्रिक गठबन्धन बिउताउने ब्रह्मास्त्र हान्दै हुनुहुन्छ प्रचण्डले र ओलीलाई सत्ताच्युत गर्ने रणनीतिमा हो तपाईँहरू।
त्यस कारण चाहिँ सुन्नु, त्यहाँ सुन्नु, म अब त्यही भएर अन्तिम एउटा त्यस्तो छैन, अहिले कुनै त्यस्तो खालको मुभमेन्ट भएकै छैन।
देउबालाई प्रधानमन्त्री बनाउने र पुरानो गठबन्धन बिउताएर जाने चुनावी गठबन्धन,
होइन, अहिले चाहिँ त्यसमा तपाईँहरू एकदम म क्लियर भन्छु, अहिलेसम्म हामी सत्ताको विषय छैन, हाम्रो अहिलेसम्म कुनै त्यस्तो खालको योजना त्यस्तो बारेमा हामीले सोच बनाएको अथवा चाहिँ कुनै कार्यक्रम बनाएर अगाडि बढेको केही पनि छैनौँ।
सरकार ढाल्ने खेलमा हुनुहुन्न तपाईँहरू।
न छलफल भएको छ, न कुनै वार्ता भएको छ, न कसैसँग भेट भएको छ, न यो विषयमा यो एजेन्डामा चाहिँ कुनै खालको कुरा उठेको छैन। त्यसकारण यो कुरा म प्रश्न पार्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि हामी अहिले पनि सहयोग गर्न तयार छौँ, तर नेपाली जनताको मुद्दा उठाइनु पर्यो, मुलुकको हितमा कार्यक्रम ल्याउनु पर्यो है।
तपाईँलाई वास्तै गरेन नि यसपटक त एमाले, कुरो यहाँनिर छ।
वास्ता गर्नु पर्यो नि, तपाईँहरूलाई ल्याउनु पर्यो नि कोलुसनमा। आउनुहोस् ल माधवजी, ओलीजीले भन्नुभयो माधव नेपाल चाहिँदैन, हामीसँग छँदैछ, कङ्ग्रेस एमाले जाने बाँडेर लाने, बरु साना दलहरू हेर्नु न तपाईँ, 4 सिटका 3 सिटका 5 सिटकालाई बरु लगेर मुख्यमन्त्री हेर्नुहोस्, तराईमा मुख्यमन्त्री दिएको छ।
अब यस्तो हो। अब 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 के छ भने अब त अब सुन्नु नि तपाईँले, हो वास्ता नगरेको आज मात्रै होइन, तपाईँले सुन्नु, आज मात्रै होइन, 2079 साल पुस 10 गते बनेको सरकारमा के नेकपा एकीकृत समाजवादीलाई खोजिएको थियो? तर त्यो सरकार कति 62 दिनमै ढलेन। तपाईँ त्यसपछि 2081 80 सालको फागुन 23 गते बनेको सरकार, त्योभन्दा अगाडि 2080 सालको फागुन 18 गते उहाँहरूले मुभमेन्ट गर्नुभयो, 19 गते गर्नुभयो, 20 गते सरकार चाहिँ अब ढल्ने भयो, गयो। अनि वामपन्थीहरूको मर्का नेपाली कङ्ग्रेस हटेर चाहिँ त्यहाँ वामपन्थीहरूको सरकार बन्ने भयो। त्यसमा चाहिँ पहिला सुरुमा खोजिया थियो, खोजिया थिएन। उपेन्द्र यादवलाई जनकपुरबाट बोलाइयो, तर चाहिँ काठमाडौँ भएको माधव नेपाललाई खोजिएन। त्यति बेलाको पनि तपाईँ उदाहरण मैले प्रश्न भन्न चाहन्छु, त्यति बेला पनि खोजिएन, तर पार लागेन, फेरि खोज्नु पर्यो। हामी 2080 सालको फागुन 23 गते दुईजना मन्त्री दिएर सरकारमा सामेल भयौँ।
अब त कहिले कुन चरीको नाम हो, तपाईँहरू सरकारमा जाने कुरा पनि हेरौँ, सबै कुराहरू हेरौँला, खै अब त सत्ता के हो के हो।
सुन्नुहोस्, त्यस कारण चाहिँ मैले अहिले म केही भन्दिनँ, तर एउटै कुरा म भन्छु, यदि साँच्चै यो मुलुकलाई नयाँ बाटोमा लैजाने, संविधान संशोधनदेखि लिएर साँच्चै मुलुकको समृद्धिको बाटोको निम्ति यो सरकार बनेको भनेदेखि हामी सबैको सहयोगको आवश्यकता छ। हामी सहयोग गर्न पनि तयार छौँ। सरकारमा जाउँला नजाउँला छुट्टै कुरा हो, तर उहाँहरूले हामीलाई कम्तीमा यस विषयमा छलफल गर्ने कुरा, आएर चाहिँ सल्लाह गर्ने कुरा।
अब त कार्यकर्ताहरू ओहिरो लाग्न थाले एमालेमा, कसरी बचाउने होला चिन्ता छैन तपाईँहरूलाई?
अनि कहाँ कहाँ देख्नुभयो, कहाँ देख्नु, ल ल भन्नु।
फर्किन थाले। ल सांस्कृतिक समूह गएको छ, अर्को पर्यटन व्यवसायीहरू गएका छन्, नेताहरू पूर्व मन्त्रीहरू फर्केकै छन्।
होइन होइन, चाहिँ हामी कहाँ पनि आएको छ। फेरि त्यसै गरी त्यस्तै गरी कुरा गर्नु धेरै मान्छे हाम्रो पार्टीमा पनि आएको छ। मेरै प्रदेशमा धेरै मान्छेहरूलाई मैले प्रवेश गराएको छु। त्यो त दुइटै कुरा छ।
तपाईँलाई लाग्छ सोमप्रसाद पाण्डे सर, नेपालमा गठबन्धनहरू फेल भयो होइन?
फेल भएको त नभन्नु, अहिले पनि गठबन्धनमा हुनुहुन्छ।
74मा कम्युनिस्ट गठबन्धन हेऱ्यौँ, वामपन्थी गठबन्धन, 79मा वाम लोकतान्त्रिक गठबन्धन कङ्ग्रेससँगको पनि हेऱ्यौँ, एमालेसँग पनि हेऱ्यौँ, दुइटै गठबन्धन फेल भएपछि अहिले कङ्ग्रेस एमाले निष्कर्ष अब देशमा गठबन्धन आवश्यक छैन, सही हो
होइन होइन, गठबन्धन फेल भएको होइन, कतिपय चाहिँ ती
होइन? त्यो एक्सर्साइज गरेको त फेल भयो नि, न कम्युनिस्टहरू सफल भयो न वाम लोकतान्त्रिक सफल भयो भने अब त यो निष्कर्ष त सही हो नि त।
फेल भएको
त्यसो भए
होइन। अब राम्रोको निम्ति चाहिँ अरू थप नयाँ खालको चाहिँ एउटा परिस्थिति जन्मिएको हो, राम्रो हुन्छ कि भनेर हामी त्यसैको पर्खाइमा छौँ हामीहरू।
दुइटै प्र्याक्टिस फेल भयो क्या,
तर यस्तो छ, लोक गठबन्धन वर्ल्डमा कहीँ पनि फेल हुँदैन एकपटक।
अनि किन सफल भएन त?
तर होइन होइन होइन, वाम गठ
74मा तपाईँहरूले गरेको वाम गठबन्धन, 79मा गरेको वाम लोकतान्त्रिक गठबन्धन, दुईटा मध्ये एउटा पनि सफल भएन, किन भएन भन्ने प्रश्न त आएन।
होइन होइन, फेल अहिले पनि अहिले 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 तपाईँले
अब के मुख लिएर जनतामा जाने, कुन गठबन्धन लिएर जाने? या त वामपन्थी गठबन्धन गरे पनि हिजो फेल भएको गठबन्धन हो, 79मा तपाईँहरूले गरेको वाम लोकतान्त्रिक गठबन्धन फेल भयो दुई दुई पटक, एक पटक होइन दुई दुई पटक, पुसमा पनि फागुनमा पनि।
अनि सुन्नु न, अहिलेको वाम लोकतान्त्रिक अहिलेको वाम लोकतान्त्रिक हो कि होइन? अहिलेको वाम लोकतान्त्रिक मान्नुहुन्छ मान्नु न तपाईँले?
दुई ठुला दलहरूको राष्ट्रिय
नेकपा एमालेको र नेपाली कङ्ग्रेसको चाहिँ एकीकरण भनेको अथवा चाहिँ सहमति जुन बार सरकार बनिएको छ, गठबन्धन बनिएको छ, त्यसमा त्यो मात्रै होइन, लोसपा पनि छ त्यहाँ, जसपा पनि छ, अरू सबै छ नि त।
सहमति,
ती पनि त लोकतान्त्रिक शक्तिहरू हुन् नि त। तिनको चाहिँ बनेको सरकारलाई तपाईँले चाहिँ वाम लोकतान्त्रिक सरकार भन्ने हो कि के भन्नुहुन्छ?
देशको राष्ट्रिय सरकार हो उहाँहरूले।
त्यसकारण चाहिँ त्यो फेल भएको होइन, त्यसको चाहिँ केही अलिकति फेरबदल कतिपय चाहिँ नेतृत्वको चाहिँ अब फेरबदल भएको कुरा हो। अहिले पनि वाम लोकतान्त्रिक गठबन्धन नै यो देशमा छ।
तपाईँलाई लाग्छ प्रचण्डको पछि लाग्दा भोलि पनि साथ दिन्छन् कि फेरि पछार्छन्? पटक पटक तपाईँहरूले धोका खानुभयो, फेरि तपाईँहरू के भन्दै हुनुहुन्छ भने 84मा त अब त प्रचण्डको विश्वास कति छ मलाई भन्नुहोस् त। तपाईँहरू विश्वासिलो पात्र हुन् प्रचण्ड?
होइन, यस्तो चाहिँ विश्वासको कुरो त हेर्नुहोस् है, विश्वास त राजनीतिमा हेर्नुहोस्, यस्ता घटनाक्रमहरू दोहोरिरहन्छन्, आइरहन्छन्। अब यो संसारकै प्र्याक्टिस पनि हो, हामीले पनि अनुभव गरेका छौँ, हामीले पनि त्यो अनुभूति गरिसक्यौँ, त्यो खालको नजिरहरू त हामीले देखेका छौँ। तर पनि के छ भने राजनीतिमा मुलुकको निर्माणमा एक खालको विश्वास चाहिँ हुनैपर्छ।
प्रचण्ड, ओली र देउवा मध्ये को चाहिँ सही नेता लाग्छ तपाईँलाई?
त्यसरी
इमान्दार हुन्छ नि पोलिटिक्समा, यो मान्छे जस्तो चाहिँ म पनि आचरण होस्,
व्यक्तिगत रूपमा सबै तपाईँहरूको हामी सबैको बिचमा टेस्टेड भइसकेका नेताहरू हो। त्यस कारण चाहिँ कसैले कसैलाई चाहिँ एउटा मात्रै एकदम निरपेक्ष रूपमा चाहिँ फलानु भनेर भन्नुपर्ने कुनै आवश्यकता पनि छैन।
राजनीति इमान्दारिता।
नेपाली जनताले त त्यसो छर्लङ्ग बुझेर बसेको छ। मेरो मुखबाट तपाईँले किन भन्नुभयो? तपाईँ आफै बुझ्नु भएको छ त्यो कुरा चाहिँ।
अब सर मैले यहाँ जान्न चाहेको विषय जस्तो अहिले यो सरकार गठन भएको डे वानदेखि सरकार र नेपाल विद्युत प्राधिकरणको बिचमा टसल जस्तो देखियो, लेखा समितिमा विवाद बाहिर आज कुलमान घिसिङले पत्रकार सम्मेलन गर्नुभयो, मैले लोड सेडिङ अन्त्यदेखि लिएर नेपाल विद्युत प्राधिकरणलाई प्रफिटमा पुर्यायो भन्नुभयो, तर लेखा समितिले चाहिँ बयान लिने काम गर्यो, उहाँलाई प्रमाण पेश गर्न आग्रह गर्यो। ओलीजीले भन्नुभयो तपाईँले बक्यौता उठाउने राज्यले हो, तिमी तुरन्त त्यो लाइन जोड। यो विवाद कहाँ पुगेर टुङ्गिन्छ, यो उत्कर्ष के हो, यसले के निम्त्याउँछ, के कुलमान विरुद्ध जसरी सरकार या सरकारसँग कुलमानले टसल गर्नु सही हो कि होइन, ल बताउनुहोस्।
यस विषयमा कसैले कसैलाई टसल गर्नु त होइन। उहाँ नेपाल सरकारले नियुक्ति गरेको एउटा कार्यकारी प्रमुख हो कुलमानजी। अब कति काम भए भएनन् भन्ने कुरो मैले यसबारेमा चर्चा गर्दिनँ, किनभनेदेखि हो उहाँको समयमा लोड सेडिङ हटेकै हो, तर हामीले वर्षमा 39 अरबको चाहिँ विद्युत इन्डियाबाट लिएर आएर नेपाल सरकारले त्यसको पेमेन्ट गरेर त्यो सम्भवतः चाहिँ त्यो पैसा चाहिँ विद्युत प्राधिकरणको होइन, त्यो नेपाल सरकारको पैसा हो। त्यो पैसा पेमेन्ट गरेर एक वर्षमा 37 अरबदेखि 39 अरब 45 अरबसम्म हाम्रो चाहिँ लोड सेडिङ हटाउनलाई भारतबाट ल्याएको बिजुलीको चाहिँ हामीले राजस्व तिरेका छौँ, भारतलाई तिरेका छौँ, त्यसरी घटेको। त यसमा एउटा मेरो चाहिँ थोरै के चाहिँ असहमति छ भने 2072 सालमा सम्पन्न हुनपर्ने अपर तामाकोशी त्यो चाहिँ 2076 सालमा आएर मात्रै चाहिँ त्यसलाई सम्पन्न गरिएको छ। त्यसको लागत 37 अरब थियो, मैले सुनेको छु त्यो बढेर 98 अरब पुग्यो 4 वर्षको बिचमा। एउटा कारण चाहिँ भूकम्प देखाइयो र कोरोना देखाइयो, कोरोना त पछि हो अझै, अहिले त त्यति बेला भइसकेको थिएन, भनेपछि अब भूकम्प देखाइयो। त्यति म्यानेज गर्न नसक्ने त्यो त सम्पूर्ण त्यसको जिम्मेवारी भनेको त विद्युत प्राधिकरणको हो, कुलमानजीको हो। अब त्यो हेर्दाखेरि चाहिँ अलिअलि कहीँ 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 चाहिँ मान्छेहरूले प्रश्न गर्ने ठाउँ चाहिँ छ कुलमानजीलाई। यदि त्यति बेला 72 सालमै हामीले त्यो 2066 सालको प्रोजेक्ट हो, 72 सालमा पुरा गर्न सकेको भएदेखि हामीले भारतमा वर्षको 35देखि 48 43 अरबसम्मको चाहिँ राजस्व तिर्न पर्थेन।
तपाईँको नजरमा अहिले मलाई बताउनुहोस् न, ठिक छ, त्यसमा चाहिँ राज्यको कमी होला, प्राधिकरणले आज प्रफिट पुर्याएको छ, मलाई जान्न चाहेको सटिक मैले जान्न चाहेको सोमप्रसाद पाण्डे सर, मैले सटिक तपाईँको नजरमा कुलमान ठिक कि ओली ठिक, ल बताउनुहोस्।
सुन्नु त्यस कारण चाहिँ मैले प्रफिट होइन, सुन्न, प्रफिट चाहिँ होइन, त्यस्तो होइन, त्यसरी तुलना हुँदैन।
होइन बताउनु न, को चाहिँ सही?
तपाईँले कामको प्रकृति हेर्नुहोस्, सुन्नुहोस्।
अहिले त जनमत डिभाइड छ, अहिले जनमत डिभाइड छ कि छैन?
अब यसमा चाहिँ मेरो भनाइ के हो भनेदेखि, चाहिँ मेरो चाहिँ
पक्ष विपक्षमा छैन, पोलिटिकल पार्टी र व्यापारीहरू आज ओलीको पक्षमा, जनमत चाहिँ आज सम्पूर्ण रूपमा चाहिँ कुलमानको पक्षमा किन देखियो?
सुन्नुहोस्, प्रधानमन्त्री अथवा चाहिँ कोही पनि राजनेताहरूले जस पाउने भनेको त्यसको ह्यान्ड्सहरू भनेको चाहिँ यस्ता संस्थाहरू हो, यस्ता निकायहरू हो, यस्तै खालका चाहिँ ब्युरोक्राट्सहरू हो, यी सबैको चाहिँ ह्यान्ड्सबाट सपोर्ट भयो भने मात्रै हामीले जस पाउने हो। यदि 2072 सालमा बन्नुपर्ने चाहिँ त्यो जुन सीमा नाग्यो नि, जुन अपर तामाकोशीको बनिदिएको भएदेखि हामीले चाहिँ धन्नै 1 खरब पैसा हामीले भारतलाई बुझाउनु पर्थेन। अनि मुलुकमा के हुन्थ्यो, नेताहरूले जस पाउँथे, काम कसले गरेन, विद्युत प्राधिकरणले चाहिँ कमजोरी गर्यो। यो पनि मूल्याङ्कनको विषय बन्नुपर्छ। र अहिले चाहिँ जुन खालको चाहिँ रेटको पैसाको कुरा आएको छ, 8 अरब बकौता भन्ने छ नि, यसमा पहिलो कमजोरी त न त्यो प्रधानमन्त्री कोही शेरबहादुर देउवा बन्दा, न त्यो चाहिँ पुष्पकमल दाहाल बन्दा, न त्यो माधव कुमार नेपाल बन्दा, न त्यो पुष्प के अरे केपी शर्मा ओली बन्दाखेरि थाहा हुँदैन। त्यो कसलाई थाहा हुन्छ? विद्युत प्राधिकरणलाई थाहा हुन्छ। यत्रो बक्यौतासम्म किन के अरे विद्युत प्राधिकरणले त्यो लाइन काट्ने काम गरेन, किन असुलीको निम्ति चाहिँ ताकेता गरेन,
गरेको दिएन, विवाद भयो विद्युत प्राधिकरण र तपाईँको व्यापारीको बिचमा, योभन्दा अघिल्लो सरकारको बिचमा 72 देखि विवाद छ,
कसले दिएन? यो त पछिल्लो, यो त अस्तिको हो। तपाईँहरूले हो यसमा जसले जिम्मा लियो नि संस्था, त्यो संस्थाको प्रमुखको विशेष भूमिकाको जरुरी छ।
उहाँले उठाउन खोजेको थियो
सरकार भनेको को हो? विद्युत प्राधिकरण, बिजुलीको लाइन बाँड्ने, लाइनबाट बाँडेकोबाट पैसा लिने। मेरो घरमा अहिले पनि रेकर्ड छ, 4 पटक 2-3 वर्षको बिचमा 4 पटक मेरो चाहिँ लाइन काटिएछ।
अनि पैसा नतिरेपछि काटिदिन्छ, पैसा तिर्नु पर्यो नि।
8,000 रुपियाँ 7,000 पुग्दाखेरि काटिएछ। अनि त्यहाँ किन काटिएन? अनि म कहाँ काट्न हुने? एउटा म चाहिँ संविधान सभाको सदस्य हो, म सांसद हो त्यति बेला, तर मेरो घरमा काटिएछ, म आफै गएर पैसा बुझाउन गएको छु। म खुसी छु किनखेरि विद्युत प्राधिकरणले आफ्नो नियमित कार्यक्रममा आफ्नो जुन नर्म्स हो त्यो खालको पुरा गरेको म खुसी छु।
ठिक गरे गरेन, कुलमानले ठिक गरिरहनु भएको छ, गलत गरिरहनु भएको छ, उहाँलाई हटाउने तयारी भएको छ, लेखा समितिले बयान लिने प्रमाण माग्यो, उहाँले यत्रो चाङका चाङ अहिले चाहिँ बिलहरू लगेर जानुभयो।
सुन्नुहोस्, त्यस कारण चाहिँ यसमा होइन नि, यस्तो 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 हेर्नुहोस्,
ल हेर्नुहोस्
मैले सुने 1 लाख पृष्ठको छ अरे त्यो चाहिँ,
हो,
अब 1 लाख पृष्ठको त्यो चाहिँ कुलमानजीले त्यो विद्युत प्राधिकरणले आफैले हेर्ने हो।
कहिले हेर्ने, कसले हेर्ने?
त्यो लेखा समितिले हेर्ने होइन, त्यो चाहिँ केपी ओली प्रधानमन्त्रीलाई दिने होइन।
तर लेखा समितिमा दियो नि त प्रमाण, प्रमाण मागेपछि त दियो।
हेर्नुहोस्, त्यो आफैले हेर्ने हो।
ऋषिकेश पोखरेलसँग टसल बढ्यो।
त्यो जिम्मा सुन्नुहोस् न, हामीले त एउटा निर्णय गरेर तैँले यो संस्था जिम्मा ले र ठिक ढङ्गले चला, यसका सम्पूर्ण जे त्यहाँ नीति नियम हो त आफैले बना र यो चाहिँ ठिक ढङ्गले चलाउनुपर्छ भनेर जिम्मा दिएको छ नेपाल सरकारले। अनि त्यो चाहिँ लिएर ऋषिकेश पोखरेललाई अहिले दिएर त्यस्तो खालको चाहिँ अहिले अब त्यसरी होइन, त्यो हुँदैन।
पोखरेल पढ, तिमी पढ। अब कुलमानले 1 लाख पृष्ठको ल्याइदिनु भयो, ल ल अब अध्ययन गर।
त्यो चाहिँ मेरो असहमत छ। त्यसमा पनि के असहमत छ भने हामीले सम्पूर्ण जिम्मा विद्युत प्राधिकरणलाई दिएका छौँ, हवाई क्षेत्रको सम्पूर्ण जिम्मा नागरिक उड्डयन प्राधिकरणलाई दिएका छौँ, अनि टेलिकम्युनिकेसनको सबै जिम्मा नेपाल टेलिकमको एमडीलाई अथवा त्यहाँको चाहिँ संस्थालाई दिएका छौँ। हामीले करोडौँ अरबौँ रुपियाँ हामीले तलब भत्ता खुवाएर उनीहरूलाई त्यो ठाउँमा राखेका छौँ। अनि सबै बिग्रेको जति लिएर आएर चाहिँ लेखा समिति र प्रधानमन्त्री सरकारलाई बुझाउने, अनि तलब पनि त्यहाँ भएको चाहिँ सबै चाहिँ मुनाफा पनि बोनस पनि आफू खाने, त्यो चाहिँ गर्न पाइन्छ? त्यो चाहिँ पाइँदैन।
तर उहाँलाई गलत देखाएपछि उहाँले प्रमाण पेश गर्नुहुन्छ नि त।
होइन होइन, ठिक छ, होइन दिनु पर्यो है, ठिक छ।
तपाईँमाथि आरोप लाग्यो भने तपाईँले दिनुहुन्न प्रमाण। अनि कुलमानमाथि चाहिँ लेखा समितिले भन्यो तिमीसँग छ के छ ल्याऊ, उहाँले दिनुभयो। अब अध्ययन गर, प्रमाणित गर।
होइन, अब अध्ययन गर, त्यो चाहिँ अब अध्ययन के हो भन्ने कुरो चाहिँ सबैले बुझिया छ।
टसल हेर्नुहोस् त, प्रतिशोध हेर्नुहोस् त,
सुन्नुहोस् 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 सुन्नुहोस्, प्रतिशोध पनि होइन, त्यो नेपाल सरकारले माग्ने विषय हो, माग्यो।
दिनुभयो।
किन? उहाँहरूलाई हामीले जिम्मा दिएका छौँ नेपाल सरकारले। अनि उहाँहरूले खाएको तलब, तपाईँले साँझ बिहान खाने नुन हुन्छ, नुनमा हामीले चाहिँ भन्सार ल्याएको छौँ, त्यही भन्सारको पैसा पनि मिसिएको हुन्छ। एउटा सामान्य गरिब किसानले प्रयोग गर्ने सामान भन्सारतिर ल्याएको सामानको चाहिँ त्यसको राजस्व अनि कर्मचारीलाई म सुन्नुहोस् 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 न,
तर उहाँले त आज पत्रकार सम्मेलन गरेर भन्नुभयो नि त, हिजो घाटामा थियो है प्राधिकरण, आज मैले नाफामा ल्याएँ, करिब 80 अर्ब रुपियाँ मैले नाफामा ल्याएँ, राम्रो गर्नुभयो।
अच्छा नाफामा ल्याउनु भयो होला, तर त्यसभित्र चाहिँ त्यो भारतलाई तिरेको 1.5 खरब पैसाको चाहिँ हिसाब छ कि छैन, नेपाल सरकारको पैसा हो कि त्यो चाहिँ विद्युत प्राधिकरण मलाई थाहा छैन है।
अनि उहाँलाई चाहिँ प्रहार गर्ने प्राधिकरणले दियो।
प्राधिकरणले त्यो अब नाफा हुँदाखेरि त सरकारले ल्याएको छ, नेपाल सरकारको खातामा आउँछ, राजस्वमा जम्मा भएको छ, अनि पैसा कहाँबाट गयो त्यो पनि खोजी गर्नुपर्छ। त्यसलाई त मलाई थाहा छैन, खोजी गर्ने विषय त मेरो पनि होइन, चासो लिने मात्रै मेरो कुरा हो। हामी अहिले चाहिँ त्यो खालको ठाउँमा पनि छैनौँ। तर के हो भन्दाखेरि चाहिँ यसमा कोही पनि प्रतिशोधको भावना कसैले लिन पनि हुँदैन। अनि त्यसपछि कसैले जिम्मा लिँदासम्म राम्रो हुँदासम्म म बिग्रिएपछि म होइन भनेर भन्न पनि पाउँदैन।
लेखा समिति संसदीय समितिमा मैले एउटा जान्न चाहेको विषय,
यो सबै सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा मैले त के भन्छु, यो लेखा समिति विषय पनि होइन, यो केपी ओलीको विषय पनि होइन, यो नितान्त विद्युत प्राधिकरणको विषय हो।
तर लेखा समिति सभापति ऋषिकेश पोखरेलले मलाई एउटा कुरा भन्नु विवाद आयो, उहाँले भन्नुभयो म समय आएपछि यसको भण्डाफोर गर्छु भनेर भन्नुभयो।
अनि पैसा हिजो सुन्नुहोस् न, डेडिकेटेड सुन्नुहोस् न, डेडिकेटेड लाइन सुन्नुहोस्
डेडिकेटेड ट्रङ्क लाइनको विषय विवाद आयो, लेखा समितिले जसरी हस्तक्षेप गर्न खोज्यो या बयान लिने प्रयास गर्यो, सबै कुराहरू आए। के लेखा समितिले सेटिङ गर्न सक्छ कि सक्दैन व्यापारीसँग मिलेर?
है, त्यस्तो त्यता नजाउँ है।
आजसम्म के छन् प्र्याक्टिस? नजाउँ, आज जाउँ, धेरै कुराहरू खेलो खल्को हुन्छ भन्ने कुराहरू हामीसँग सूचना छ है।
अब सुन्नुहोस्, त्यहाँ नजाउँ, किन नजाउँ भन्दाखेरि चाहिँ त्यो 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 हाम्रो बहसको विषय बन्दैन, बुझ्नु न।
धेरै समितिमा उद्योगिक व्यापारीसँग मिल्ने, बयान लिने, कारवाही गर्ने सेटिङ हुन्छ हुँदैन समितिहरूमा?
अब कति कसले कसले के खायो, कसले के खायो, त्यही लेखा समितिले चाहिँ वाइट बोर्डमा कुरा गर्दाखेरि चाहिँ मान्छे अहिले जेलमा छन्, मान्छे अहिले चाहिँ अदालतको चाहिँ मुद्दाको चाहिँ यसमा विचार तारिख लागेका छन्, त्यो आफ्नो ठाउँमा छ।
यस, तारिक लगाएका छन्।
तर यो के हो भने मेरो अनुरोध र मेरो एउटा मात्रै तपाईँहरूसँग म स्पष्ट कुरा के भन्न चाहन्छु भने यो सबै काम लेखा समितिको होइन, त्यो चाहिँ मात्रै विद्युत प्राधिकरणको हो।
त्यसो भए यो प्रमाण माग्ने काम गलत भयो लेखा समितिले?
उठाउ उठाउ अब माग्यो, माग्नलाई चाहिँ के भने वास्ता गर्नु पर्यो नि त, राज्यको निकायले वास्ता नगर्ने।
जाँचबुझ गर्ने हो, छानबिन गर्ने, अख्तियारले बयान लिने, उहाँमाथि सम्पत्ति छानबिन,
अनि सुन्नुहोस् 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 न, अब 8-8 अरब पुग्दासम्म अनि विद्युत प्राधिकरणले के हेरेर बस्या त? किन तलब खाएको उहाँहरूले? 8-8 अरब पुग्दासम्म अनि के लाइन काट्नुपर्छ? त्यो त उहाँलाई अधिकार दिएको छ त लाइन काट्ने।
लाइन काट्नुभयो त, फेरि जोडकी जोड जोडकी जोड काट्नुभयो उहाँले,
मेरो घरको लाइन काट्ने अधिकार छ, सुन्नुहोस् सुन्नुहोस्, मेरो घरको लाइन काट्ने अधिकार छ भने अनि तिनीहरूलाई पनि काट्ने अधिकार छैन?
काट्नुभयो त भन्दैछु त, फेरि जोडकी जोड जोडकी जोड किन?
अनि तपाईँलाई चाहिँ कति पुगेपछि, मेरो के लाख पुगेको थियो, मेरो 8,000 7,500 पुगेको थियो है, काटिदिन्छ।
पब्लिकको त 1000 पुग्यो भने काटिदिन्छ, 120 युनिट खपत भयो भने चट्ट काट्छ।
अनि त्यसपछि पब्लिकको काट्ने, हेर्नुहोस् यसमा राज्य निर्मम बन्नुपर्छ, एकदम यस्तो खालको तमा कडाइ बन्नुपर्छ है, नभएदेखि हुँदैन। अहिले सबै लुज गरेर यस सबै बिग्रिएको कारण यही हो। त्यस कारण चाहिँ मेरो त के अनुरोध छ भने न लेखा समिति, न प्रधानमन्त्री, न अरू कुनै निकाय, मात्र यो सबै जिम्मा भनेको विद्युत प्राधिकरणको, विद्युत प्राधिकरणले यसलाई सल्टाउनुपर्छ।
सर अब अन्तिम प्रश्न, राजनीति आज स्टन्टबाजमा चल्यो भनेर आरोप लाग्न थाल्यो। हेर्नुहोस्, हरेक नेतालाई चर्चा चाहिएको छ, तपाईँलाई होस् अरूलाई होस् जो सुकै होस्, आज प्रचार चाहियो, बजारमा चर्चा हुनु पर्यो। किनभने आज बालेन रविहरूको उदय भयो, अब त बालेन रविपछि वाउर र पब्लिकहरू छ, ओहो वा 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 छ, पुरानालाई पत्याउँदैनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सार्वजनिक यातायातमा सवार भएको देखियो, यो ठिक कि गलत?
अब त्यसबारेमा उहाँहरूको वैयक्तिक
ल फेरि अब
सोचको कुरा हो, त्यो सोलुसन होइन, त्यो दिगो रहँदा पनि रहँदैन। त्यसरी चाहिँ लोकप्रिय बन्ने कोसिस नगर्नुहोस् भन्छु मैले चाहिँ। मेरो अनुरोध, त्यसरी लोकप्रिय जनताको बिचमा एकछिन त होला, तर त्यो सधैँ हुँदैन। र कसलाई थाहा छैन कि नेताहरूसँग गाडी आफ्नो छैन, अनि हिजोका घटनाक्रमले चाहिँ कतिपय ठाउँमा के के पुष्टि गरेको छ, कसलाई कति आरोपित गरेको छ, कसले कति चाहिँ आर्थिक हिनामिना गर्यो भनेर चाहिँ चर्चा उठेको छ, त्यो पनि जनताकै बिचमा छ त। त्यसकारण चाहिँ यस्ता यो चाहिँ सस्तो लोकप्रियताको काम नगरे हुन्थ्यो। यिनै कारणले हामी राजनीतिक पार्टीहरू बदनाम भएको छौँ, राजनीतिक पार्टीका मान्छे बदनाम भएको छन्। मेरो त अनुरोध छ,
अहिले त कम्युनिस्ट भन्दा महासर्वहाराको नेताहरू उहाँहरू हुनुभएको छ क्या। अब त गरिबको दुःख बुझ्ने उहाँहरू, बरु कम्युनिस्टहरू चाहिँ आलिसानतिर अलिअलि विलासी भयो कि भन्ने देखाइदिनु भयो। उहाँहरू त आज जनताको बिचमा पुग्नु, यो त राम्रो भयो नि। उहाँहरूले भन्नुभएको छ अब सदनमा जाने र कानुन बनाउनलाई के चाहिँ फेसिलिटी गर्नुपर्छ पब्लिकको बारेमा, पब्लिक चाहिँ बसहरूमा जानुभयो उहाँहरू, ठिकै हो।
आजभन्दा 1.5 महिना पहिलाको मात्रै उहाँहरूको चाहिँ दिनचर्या सम्झाउनुहोस् त। 1.5 महिना मात्रै पहिलाको सरकारको विश्वासको मत 2081 सालको असाढ 26 गते लिएको हो। त्यसको 10 दिन 15 दिन पहिलाको दिनचर्या सम्झनुहोस् त नेताहरूको अथवा मन्त्रीहरूको। अनि यस्तो फोस्रो आडम्बर कुरा गरेर हुन्छ? यस्तो जनतालाई चाहिँ यो त जनतालाई दिग्भ्रमित गर्ने कुरा हो, म त त्यो स्वीकार्दिनँ। पब्लिक बस चढेर अनि लोकप्रिय बन्छु, पब्लिक बस चढेर मैले चाहिँ जनताको चाहिँ मन जितेर अब भोलि मैले चाहिँ सबै कुरा गर्न सक्छु, म गर्ने मान्छे हुँ भनेर भन्ने कुरो पत्याइँदैन। छन् त हिजोका कतिपय नजिरहरू छन्, कतिपय उदाहरण छन्, उहाँहरूका गतिविधिको बारेमा चर्चा नभएको हो। त्यसकारण चाहिँ यस्ता सस्तो लोकप्रियता नगरिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
के त अहिलेका पोलिटिकल पार्टी र नेताहरूको विकल्प बालेन हो त? अहिले बालेन बालेन हिजो हेर्नुभयो होला तपाईँले, भलिबलको फाइनल खेलमा पनि जहाँ जानुभयो बालेन, ओली फेल, देउबा फेल, प्रचण्ड फेल, बालेन बालेन के हो यो?
होइन होइन, केपी ओलीको तपाईँ बालेन त्यो त केपी बा पनि छ, माधव कुमार नेपाल, माधव कुमार तपाईँ रौतहट देख्नु भएन, माधव कुमार नेपालको चाहिँ त्यत्रो जुलुस है।
तर जहाँ जानुभयो बालेन बालेन, अब त बालेन बालेन।
अनि त्यसपछि गएर चाहिँ केपी ओली जाँदाखेरि जहाँ पनि केपी बा केपी बा बाहेक अरू केही छ? त्यस्ता कुरासँग तपाईँले धेरै कुराहरूमा चाहिँ तुलना गर्ने कुरा, त्यसलाई चाहिँ त्यसैलाई चाहिँ अब शाश्वत सत्य हो कि भनेर भन्ने कुरा चाहिँ हुँदैन। त्यो सबैले देखेका छन्।
बालेनको क्रेज के हो त सर?
अनि क्रेज त अब यस्तो छ नि त है।
यस्तो क्रेज आजसम्म राजाको थियो, आज चाहिँ बालेनको छ भन्न थाले मान्छेले।
अब तपाईँले आजभन्दा 4 वर्ष पहिला रन्जु दर्शनाको क्रेज तपाईँले सम्झनुहुन्छ?
थाहा छ?
थाहा छैन?
थाहा छ भनेको महानगरमा मेयरको उम्मेदवार।
मान्छे खाना खाँदै गरेको मान्छे रन्जु दर्शनाको चाहिँ भाषण आयो भनेपछि खाना खान छोडेर आउँथ्यो। क्रेज कसको हुन्न? यस्ता यस्ता घटनाहरू हो।
तर बालेनको क्रेज भनेको यो आउँदो आदिबेरीको चाहिँ यो साइलेन्ट एउटा चाहिँ सतर्कता हो 84 का लागि भन्न थाले मान्छेले।
ठिक छ, हामी हो ठिक छ, ठिक छ, सुन्नुहोस्, कायम रहोस्, मुलुकको हितमा होस्, नेपाली जनताको हितमा होस्, हामी स्वागत गर्छौँ।
अन्तिम आशा भरोसा बालेन हो त पब्लिकको?
तर तर सुन्नुहोस्, तर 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 तपाईँले हेर्दै जानुहोस्, देशमा बेस नभएको, आधार नभएका राजनीतिक पार्टीहरूले देश विकास गरेको रेकर्ड संसारमा छैन। मैले अहिले पनि भने, अमेरिकामा किन रिपब्लिकन र डेमोक्रेट किन दुईटा पार्टी मात्रै छ?
डेमोक्रेट,
बेस भएको कारणले। के त्यहाँ नजन्मिएको हो? यही घन्टी भन्ने पार्टी पनि हो, त्यो पनि त्यहाँ छ क्या, घन्टीको चाहिँ चुनाव चिन्ह भएको।
नेसनल फ्रिडम पार्टी।
अब कसरी यहाँ पनि त्यो चुनाव चिन्ह घन्टी भयो थाहा छैन है, घन्टी आयो है, आयो है, तर चाहिँ टिक्न टिकेको छैन नि त।
अब त लौरो आयो, घन्टी आयो, के के आउँछ र आउँछन् अब।
एकछिन त त्यसले पनि मार्केट लिएकै छ नि त। तर एउटै कुरा के हो, हामी पुराना राजनीतिक पार्टीले अब मुलुक र जनताप्रति सोचेनौँ, त्यसतर्फ गएनौँ। हामीसँग धेरै सम्भावना छ यो देश विकास गर्नको निम्ति। तपाईँ कृषि हेर्नुहोस्, अथाह के अरे चाहिँ सम्भावना छ। जलस्रोत हेर्नुहोस्, संसारको हामी सबभन्दा धनी देशमध्ये पर्छौँ, त्यसको प्रयोग गर्नु पर्यो। आज तपाईँले पर्यटन हेर्नुभयो भने तपाईँले एउटा मात्रै लोन्ली प्लानेट भन्ने चाहिँ वेबसाइट हेर्नुहोस्, त्यसमा 22 वर्ष यता नेपाल 10औं देशभित्र छ गन्तव्य स्थानको अथवा चाहिँ पर्यटकीय देशमा। यसलाई प्रयोग गर्नुहोस्। हामीसँग अथाह खानी खनिज छ, यसलाई प्रयोग गर्नुहोस्, देश समृद्ध बनाऊ। यो देशलाई समृद्ध बनाउने जिम्मा अब यही पुराना राजनीतिक पार्टीलाई छ। नयाँ पार्टीलाई धेरै अनुभव पनि छैन, एकछिन त काम गर्न सक्नुहुन्छ, तर अनुभव बेस त्यसको जनाधार त त्यसका चाहिँ सम्पूर्ण ठाउँका चाहिँ उसका चाहिँ कार्यक्रमहरू ती सबै लागू गरेर मात्रै देश बन्छ। त्यस कारण चाहिँ अहिले सोध्न पर्ने हामी पुराना राजनीतिक पार्टीले सरकारमा छौँ या बाहिर छौँ, अब मुलुकको हितमा र नेपाली जनताले जे चाहेका छन् त्यो पुरा गर्दै मुलुकको समृद्धिको बाटो हामीले संविधानमा समाजवादसम्म पुग्ने लक्ष्य राखेका छौँ। त्यो समाजवादसम्म पुग्नको निम्ति अब हामीले पूर्वाधार तयारी गर्ने कुरामा लाग्न पर्ने जरुरी छ।
Thank you so much, सबैको लागि धन्यवाद छ। दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता तथा पूर्व मन्त्री संविधान सभा सदस्य सोमप्रसाद पाण्डेसँग संवाद गर्यौँ। आजलाई म पनि बिदा हुन्छु। नमस्कार।